हाम्रो शरीरमा हुने के के तत्त्वहरूले यौन उत्तेजनामा असर पार्छ अथवा भनौँ यौन उत्तेजना कमजोर भयो भने हामीले रगतबाट के के तत्त्वहरूको जाँच गर्नुपर्छ, यसको बारेमा जानकारी दिन चाहन्छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। यौन दुर्बलता धेरैजना पुरुषहरूलाई पीडित बनाइराखेको समस्या हो, जसले गर्दा धेरैको दाम्पत्य जीवनमा समस्या आइराखेको पाइन्छ। अब यौन दुर्बलताको हामी कारण पत्ता लगाउन जरुरी छ भनिराखेकै हुन्छौँ, तपाईँहरूले नि सुन्नु भइराखेको होला। तर के के हेरिन्छ त, यसमा जाँचहरू चाहिँ के के गर्नुपर्छ त? म जाँचहरूको नाम र त्यसको महत्त्व छोटकरीमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। पहिलो नम्बरमा छ टेस्टोस्टेरोन हर्मोन। यो टेस्टोस्टेरोन हर्मोन, जसलाई पुरुष हर्मोन पनि भन्ने गरिन्छ, यसको सिधा प्रभाव हुन्छ हाम्रो यौन उत्तेजनामा। टेस्टोस्टेरोन कम भयो भने कतिपयलाई त यौन इच्छा नै नहुने स्थितिसम्म पनि पुर्याउन सक्छ भने कतिपयलाई चाहिँ यौन इच्छा हुँदाहुँदै कडापन राम्रोसँग नहुने या चाँडै वीर्य स्खलन हुने समस्या निम्त्याउन सक्छ। टेस्टोस्टेरोनको हाम्रो समग्र नर्भस सिस्टमदेखि लिएर लिङ्गमा जाने रगतको नलीमा समेत यसको प्रभाव हुन्छ। त्यो भएर टेस्टोस्टेरोन जुन पुरुष हर्मोन छ यो एकदम महत्त्वपूर्ण छ। अर्को हुन्छ ल्युटिनाइजिङ हर्मोन। ल्युटिनाइजिङ हर्मोनले हाम्रो डाइरेक्टली यौन क्षमतामा पनि प्रभाव पार्न सक्छ भने यसको भूमिका टेस्टोस्टेरोन हर्मोन उत्पादनको लागि पनि भइराखेको हुन्छ। ल्युटिनाइजिङ हर्मोन कम भयो भने त्यसको प्रभावले टेस्टोस्टेरोन हर्मोनको मात्रा पनि कम हुन सक्छ। यस हिसाबले पनि हामीले ल्युटिनाइजिङ हर्मोनको जाँच गर्नु आवश्यक हुन्छ। अर्को छ प्रोल्याक्टिन हर्मोन। प्रोल्याक्टिन हर्मोन विशेष गरी महिलाहरूमा हुने हर्मोन हो। यसको प्रभावले विशेष गरी महिलाहरूले जब स्तनपान गराउँछन्, बच्चालाई दुध खुवाउँदाखेरि चाहिँ यो प्रोल्याक्टिन हर्मोनले गर्दाखेरि यो दुधको उत्पादन बढाइराखेको हुन्छ। तर यो थोरै मात्रामा पुरुषहरूमा पनि हुने गर्छ। यदि त्यो मात्रा बढ्न गयो भने त्यसले पुरुषको यौन क्षमतामा नकारात्मक असर पार्छ। त्यही भएर पनि हामीले प्रोल्याक्टिन हर्मोनको पनि जाँच गर्छौँ। त्यस्तै गरेर थाइरोइड हर्मोन, थाइरोइडमा हाइपोथाइरोइडिजम, जसमा टिएसएचको मात्रा बढेको हुन्छ। टिएसएचको मात्रा बढ्यो भने शरीरमा आलस्यता हुने, निद्रा धेरै लाग्ने, शरीरमा हुने जाँगर हराउने जस्ता अवस्थाहरू आउँछन् र त्यसले स्वत यौन जीवनमा पनि प्रभाव पार्छ। त्यसैले त्यो थाइरोइड हर्मोनको पनि हाम्रो यौन जीवनमा महत्त्व छ। त्यस्तै गरी भिटामिन डी यदि कम भयो भने हाम्रो शरीरमा धेरै थकान महसुस हुन्छ। कुनै खास काम गरिएको छैन तर थकान धेरै लागिराखेको छ भने सम्भवतः तपाईँलाई भिटामिन डीको पनि मात्रा कम भएको हुनसक्छ। अब भिटामिन डीले हाम्रो जुन लिङ्गको कडापन मेन्टेन गर्नलाई पनि मद्दत गरिराखेको हुन्छ। यदि यो कम भयो भने यौन दुर्बलता हुने सम्भावना रहन्छ। त्यस्तै गरी हामीले कोलेस्ट्रोलको मात्रा पनि हेर्ने गर्छौँ। यदि कोलेस्ट्रोलको मात्रा एकदमै तीव्र छ भने, एकदमै हाई छ भने चाहिँ लिङ्गमा जाने रगतको नलीहरू ब्लक गर्ने अथवा साँघुरो बनाउने सम्भावना हुन्छ। त्यसले गर्दा लिङ्गमा पर्याप्त रगत प्रवाह नभएर पनि कतिपयको यौन दुर्बलता हुने गर्छ। त्यस्तै सुगर, कसैको शरीरमा सुगरको मात्रा एकदमै धेरै छ र लामो समयसम्म त्यही अवस्था रहिराख्यो भने लिङ्गमा जाने रगतको नलीहरूले ब्रेनबाट आउने सिग्नललाई सही रूपमा रेस्पोन्स गर्न सक्दैन।
र त्यो सिग्नलको रेस्पोन्स नभइसकेपछि लिङ्गमा जाने रगतको नली डाइलेट हुन पाउँदैन, खुल्न फुल्न पाउँदैन र लिङ्गमा पर्याप्त रगत प्रवाह नभएकै कारणले गर्दा कडापन पनि हुँदैन। यसरी सुगरको पनि हाम्रो यौन उत्तेजना, यौन क्षमतामा चाहिँ विशेष भूमिका रहेको हुन्छ। यसरी यी तत्त्वहरूको अवस्था चाहिँ हामीले हरेक यौन दुर्बलताबाट पीडित व्यक्तिहरूमा चाहिँ हेर्ने गर्छौँ र कुन कुन तत्त्वमा कमजोरी छ सोही अनुसारले चाहिँ हामी समाधान गर्ने।